हजुर।
अन्त आप लोग भी बोल दीजिएगा ड्राइवर को, आप लोग भी लगाइए मास्क। हाँ।
नमस्कार। दार्जिलिङ GNLF टाउन कमिटी फेरि पनि मिडिया अगाडि आउन कर लागेको त होइन, हाम्रो यो कार्यक्रम जारी छ। मात्र हिजो मात्रै एक दिन हामीले रोक्यौँ। यो कार्यक्रम चाहिँ हो कोरोना भाइरसको अवेरनेसको लागि। हामी दार्जिलिङ टाउन कमिटीको यो दोस्रो कार्यक्रम हो। पहिला त हामीले कम्बल वितरण गऱ्यौँ, यो सर्वसाधारणलाई यादै छ। र अहिले हामी फेरि दार्जिलिङ यो कोरोना भाइरसको आतङ्क मचेकोदेखि लिएर हामी अहिले मसिनो मसिनो लिफलेट र ड्राइभर दाजुभाइहरूलाई हामी मास्क बाँड्दैछौँ। र आजको मास्क बाँड्नुको कार्यक्रम चाहिँ हामीले दार्जिलिङ बाटाको अगाडिदेखि लिएर बाटोमा गाडी रोक्दै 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 बतासे हुँदै अहिले घुम अनि जोरबङ्गला आइपुगेर हामीले यसरी बाँड्दैछौँ यो अवेरनेसको लागि। दार्जिलिङमा GNLF को त्यो टाउन कमिटी यस्तो तरिकाले रेडी गरिएको छ कि योले चाहिँ राजनीति मात्रै गर्नु होइन, झन्डा बोकेर जिन्दाबाद मुर्दाबाद गर्नु मात्रै होइन। मैले सधैँभरि यो भनिरहेको छु, हामी अवेरनेसपट्टि पनि छौँ, हामी दार्जिलिङलाई जागरुक पनि गर्न चाहन्छौँ। भन्दा भने पनि दार्जिलिङमा यो आतङ्क सृष्टि भइहाल्छ, मिसअन्डरस्ट्यान्ड भइहाल्छ, काण्डहरू कार्यक्रमहरू भइरहेछ। यो दार्जिलिङमा चलिरहेको सबै पब्लिकलाई ज्ञातै छ। हाम्रै पनि सदस्य श्रीमान उदित तामाङ अहिले इन्जुरी भएर हस्पिटलमा हुनुहुन्छ। हाम्रै टाउन कमिटीका सदस्य थिए, उहाँ प्रवक्ता थिए। हामीसँग यसरी अवेरनेसमा उहाँ सधैँभरि हिँड्नुहुन्थ्यो। कम्बल वितरण होस्, ब्लड डोनेसन क्याम्प होस्, मास्क वितरणमा होस्, जानुहुन्थ्यो। तर भाग्यवश के मिसअन्डरस्ट्यान्डिङ भएर उहाँ आज हामीसँग हुनुहुन्न। उहाँलाई पनि हामी यो माध्यमद्वारा याद गर्न चाहन्छौँ। तर हामी हिजो पनि ओर्लिएका थियौँ मास्क बाँड्नको लागि। दार्जिलिङमा केही त्यस्तो स्थिति भएको कारणले गर्दा हिजो बाँड्न सकेनौँ। हिजोको लागि हामी क्षमा चाहन्छौँ ड्राइभर दाजुभाइहरूप्रति, जनताप्रति। तर त्यसको कार्यक्रम फेरि लगत्तै आज हामीले गर्दैछौँ र हामीले जति भ्याउनेसम्म हामीले गर्छौँ। अनि हामीले एकदम महँगो पनि मास्क, अझै पनि हामी भन्दैछौँ, महँगो मास्क पनि दिन सकेको छैनौँ। हामीले निम्न दर्जाको मास्क दिँदैछौँ। तर यो मास्क हामीले अलिक राम्रै भए पनि क्वालिटीको हामीलाई लाग्छ र हामीले पनि यही सेवन गरिरहेको छौँ। अब हेर्नुहोस्, हेर्दा हेर्दै अब पश्चिम बङ्गालमा फेरि एउटा नयाँ भाइरस आएछ र पनि आतङ्कित हुने हामीलाई जरुरत छैन, किनभने हाम्रोमा पनि यहाँ एडमिनिस्ट्रेटरहरू छ, GTAहरू छ, GTAहरूले पनि राम्रै कार्यक्रम गर्नुहुँदैछ। तर अझै पनि हामी दार्जिलिङ टाउन कमिटी GNLF चाहन्छौँ कि GTAले अझै योभन्दा कडाभन्दा कडा कदम उठाओस्, ताकि तपाईँहरूले रेलवे स्टेसनमा पनि तपाईँहरूले अलिकति ध्यान दिनुपर्ने स्थिति हुन्छ। किनभने आज हामीले बाँड्दै बाँड्दै आयौँ, टोय ट्रेनमा मान्छेहरूले सफर गरिरहेको छ, किनभने हाम्रो टुरिज्म हो, टुरिज्म बिना दार्जिलिङ चल्ने नै हो। टुरिज्म बिना हामी मान्छे 80% मान्छे भोको रहन्छौँ, यो टुरिज्मै हो। टुरिज्म आओस्, तर GTAले यसमा एकदम कडा ध्यान दियोस्। हामी रेलवेलाई पनि भन्न चाहन्छौँ, आज हामी घुममा छौँ, अहिले भर्खर हामीले रेलमा देख्यौँ सफर गर्दै गरेको बाहिरबाट आउनुभएको हाम्रो पर्यटकहरू, उहाँहरूलाई पनि तपाईँहरूले मास्कहरू दिनुहोस्, एटलिस्ट ट्रेनमा चढ्दा पनि मास्क दिनुहोस्। हाम्रो सुझाव मात्र हो, अलिकति राम्रो देख्छ उहाँहरूले पनि, ए ट्रेनमा पनि ध्यान दिँदो रहेछ भन्ने बुझ्छ जस्तो लाग्छ हामीलाई। अनि प्रशासनले जुन चाहिँ काम गर्नुहुँदैछ, जस्तो जू बन्द गर्नुभयो, यो पर्यटक स्थलहरू बन्द गर्नुभयो, अटोमेटिक टुरिस्ट त्यसैकै कम्ती हुन जान्छ। हामीले अझै पनि हामी GTAलाई अझै पनि हामी यहाँबाट ध्यान आकर्षण गर्न चाहन्छौँ। तपाईँहरूले सानोभन्दा पनि सानो क्लुहरू न मिस्टेक्सहरू नगरिदिनुहोस्, ज्यादाभन्दा ज्यादा तपाईँहरूले ध्यान दिनुहोस्, ताकि टोलबाट उकालो आउँदाखेरि दार्जिलिङमा कोरोना नफैलोस्। हामी पनि तपाईँहरूलाई हातमा हात दिएर साथमा साथ दिन रेडी छौँ। हाम्रो माध्यमद्वाराबाट हामीले जति गर्न सक्यौँ हामीले त्यो गर्ने प्रयास गर्दैछौँ। अनि पब्लिकहरू आतङ्कित नहुनुहोस्। दार्जिलिङमा यो राजनीतिक तलमाथि भइरहन्छ, तर दार्जिलिङ GNLF टाउन कमिटी चाहिँ यो अवेरनेसमा लागेको छ र अवेरनेसमा लागिरहन्छ र यो दङ्गा फसादमा हामी विश्वास गर्दैनौँ। धन्यवाद।